हामी बानेश्वरबाट यो रात्रिकालीन बसमा चढिसकेका छौँ।
यो राम्रो हो, हामी अब सर्वसाधारणको लागि अत्यन्तै राम्रो।
यो रातिको समय अझ अनलाइन राइड सेयरिङहरूले त एकदमै बार्गेनिङ गर्छन् भन्छन्।
बार्गेनिङ गर्छन्, अरू असुरक्षित पनि हुन्छ, यो भए सुरक्षित, रिजनेबल भाडा राम्रो छ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चालकभन्दा माथिपट्टि चार एउटा दुईवटा तिनवटा सिसिटिभी अगाडिपट्टि छन् भने अर्को एउटा सिसिटिभी छ, अन्तत पछाडिपट्टि एउटा सिसिटिभी जडान गरिएको छ। तपाईँले यतापट्टि दृश्यमा देख्न सक्नुहुन्छ एकजना नगर प्रहरी हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले यात्रुहरूको सुरक्षाका लागि यो रात्रिकालीन बस सेवामा यात्रुहरूको सुरक्षाका लागि भनेर एकजना नगर प्रहरी पनि खटाएको छ भने एकजना चालक र सहचालक हुनुहुन्छ। यहाँ यात्रुहरूको प्रतिक्रिया कतिको पाउनुभयो? कति यात्रुहरू चढ्दा रहेछन्, कतिको पाइयो?
अब आज पहिलो दिन भएर होला, जाँदाखेरि लगभग हामीले 60 जना जति चाहिँ पिकअप गरेका थियौँ। आउँदाखेरि चाहिँ 15-18 जनाको हाराहारीमा ल्याइयो। पहिलो दिनको भएर होला सायद। अब 2-4 दिनमा चाहिँ अब यो सङ्ख्या चाहिँ बढ्ने क्रम जारी नै हुन्छ जहाँसम्म लाग्छ।
एकदम रमाइलो छ। पहिला पनि चलेको थियो, पहिला चाहिँ एकदम सेक्युरिटीको यो थियो, अहिले चाहिँ महानगर प्रहरी पनि दिनुभएको छ, अरू के सुविधाहरू पनि धेरै छ। अब सेफ्टीको लागि नि क्यामेराहरू छ, अहिले एकदम आनन्द छ।
रात्रिकालीन बस सेवा सञ्चालन हुँदै गर्दा त्यस्ता कुनै पनि अवाञ्छित क्रियाकलापहरू त आजको पहिलो दिनमा पाइएन।
आज त केही पनि पाइएन, आज एकदम नर्मल्ली राम्रो छ। हाम्रो नगर प्रहरी पनि साथीसँगै हुनुहुन्छ, हामीलाई सुरक्षा पनि दिइराख्नु भएको छ। प्लस अब यहाँभित्र अब साझा यातायातमा त्यस्तो नराम्रो चाहिँ होला भन्न सकिँदैन।
उनीहरू धेरै खुसी छन्। हामीलाई चाहिँ 1500 2000 लिने ठाउँमा हामीले 100-150मा यो गर्न के अरे जान पायौँ भन्ने कुरा छ। अर्को कुरा चाहिँ अरू पब्लिक बसले सबै भाडा बढाएको छ, तर साझाले चाहिँ सेवा दिएको छ।
दर्शकहरू, यति बेला हामी बानेश्वर चोकमा छौँ र यति बेला रातको करिब करिब 10:30 बजिसकेको छ। हामी यो मध्यरातमा यो चोकमा किन पनि छौँ भने आजबाट काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत विभिन्न स्थानीय तह र साझा यातायातको सहकार्यमा आजबाट रात्रिकालीन बस सेवा सुचारू गरिएको छ। र त्यो बस सेवा सुचारू गर्दै गर्दा त्यो बसले कसरी सेवाग्राहीहरूलाई अथवा सर्वसाधारण यात्रुलाई कसरी सुविधा दिइरहेको छ भनेर जानकारी गराउनको लागि पनि यो ठाउँमा आइपुगेका छौँ। आजबाट ती बसहरूले विभिन्न दुईवटा रुटमा सेवा दिनेछन्, जहाँ चाहिँ नागढुङ्गाबाट कलङ्की हुँदै त्रिपुरेश्वर हुँदै कालीमाटी यो बिचको रुट हुँदै यो माइतीघर बानेश्वर हुँदै एयरपोर्टसम्म पुग्नेछ एउटा रुटमा एउटा बस भने, अर्को रुट भने बुढानीलकण्ठबाट महाराजगञ्ज हुँदै जमल हुँदै त्यसै गरी पुलचोक हुँदै लगनखेलसम्म पुग्नेछ र रुट टुङ्गिनेछ। विभिन्न चारवटा बिन्दु तोकिएका छन्, ती बिन्दुबाट सातवटा बस छुटेछ। अहिलेका लागि जम्मा सातवटा बस चलाइएको छ र ती बसहरूले कसरी सेवा सुविधा दिइरहेका छन् अथवा सुविधा कसरी प्रदान गरिरहेका छन्, नागरिकले, सर्वसाधारण नागरिकले कसरी सेवा लिइरहेका छन् भनेर देखाउन पनि हामी यो ठाउँमा आइपुगेका छौँ र यो देखाउँछौँ हामी यहाँभित्र गाडीमा कसरी सेवा सुविधा अथवा सुरक्षाका दृष्टिकोणलाई कसरी मध्यनजर गरिएको छ भन्ने लगायत कुराहरू पनि हामी त्यहाँ समेटेर त्यो देखाउनेछौँ। चालक सहचालकहरूको पनि प्रतिक्रिया लिनेछौँ र आजबाट सुरु भएको रात्रिकालीन बस सेवाले कसरी प्रभावकारी भएको छ, जनताले कसरी सेवा दिएको छ भन्ने कुरा पनि हामी तपाईँलाई देखाउनेछौँ। दर्शकबिन, अन्ततः बस पनि आइपुगेको छ, जहाँ चाहिँ माथिबाट डिजिटल बोर्डमा लेखिएको छ साझा यातायात भनेर लेखिएको छ र यो बस यति बेला यो बानेश्वर स्टपमा आइपुगेको छ। यसबाट हामी यहाँबाट चढेर एयरपोर्टतर्फ पुग्नेछौँ, जहाँ चाहिँ अगाडिपट्टि नागढुङ्गा कालीमाटी बबरमहल सडक खण्ड लेखिएको छ र यो बस यति बेला आइपुगेको छ। यहाँ हामी चढेर चढ्ने र झर्ने दुईवटा ठाउँ छन्। हामी बानेश्वरबाट यो रात्रिकालीन बसमा चढिसकेका छौँ। केही सीमित मात्र यात्रुहरू हुनुहुन्छ भने पछाडिको भाग लगभग लगभग खाली नै छ। किन पनि यो खाली छ भने सम्भवतः धेरैलाई जानकारी नहुन सक्छ, किनकि आजबाट मात्र रात्रि बस सेवा सञ्चालन भएको हो र यहाँ चारजना मात्र यात्रुहरू हामीले देख्न सक्छौँ। उहाँहरूसँग हामी छोटो प्रतिक्रिया लिने पनि ट्राई गर्नेछौँ। दाइ नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट आउनुभयो?
म कलङ्कीबाट।
रात्रि बस सञ्चालन हुने भन्ने काहीँ केही समाचारहरू थाहा पाउनु भएको थियो?
यो सोसल मिडियाबाट थाहा पाएको।
अनि योभन्दा अगाडि त रात्रि बस पाइँदैन थियो है?
मैले प्रयोग गरेको थिएन।
आजबाट रात्रि बस सेवा सञ्चालन भएको छ, यसको सेवालाई हजुरले कसरी लिनु भएको छ?
यो राम्रो हो, हामी अब सर्वसाधारणको लागि अत्यन्तै राम्रो।
है, यो रातिको समय अझ अनलाइन राइड सेयरिङहरूले त एकदमै बार्गेनिङ गर्छन् भन्छन्।
बार्गेनिङ गर्छन्, अरू असुरक्षित पनि हुन्छ, यो भए सुरक्षित, रिजनेबल भाडा राम्रो छ।
दर्शक देख्न सक्नुहुन्छ उहाँहरू यति बेला बस सेवा सञ्चालन गरेर यति बेला उहाँहरू यहाँबाट झर्दै हुनुहुन्छ। यसरी यो रातको करिब करिब 11 बज्न लाग्दाको यो दृश्य हो र यति बेला यात्रुहरू केही छिटपुट मात्रामा आजबाट सञ्चालन भएको यो बस सेवामा छिटपुट मात्रामा यात्रुहरू पाइयो र हातमा उहाँहरूलाई टिकट दिएको हुन्छ। यहाँ चढ्न साथ उहाँहरूलाई टिकट दिएको हुन्छ र त्यो टिकट अनुसार उहाँहरूले आफ्नो चाहिँ पेमेन्ट गरेर अथवा आफ्नो भाडा बुझाएर यहाँबाट झर्नुहुन्छ। चढ्ने र झर्ने ढोकाहरू फरक फरक रहेको छ। तपाईँले यतापट्टि दृश्यमा देख्न सक्नुहुन्छ, एकजना नगर प्रहरी हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले यात्रुहरूको सुरक्षाका लागि यो रात्रिकालीन बस सेवामा यात्रुहरूको सुरक्षाका लागि भनेर एकजना नगर प्रहरी पनि खटाएको छ भने एकजना चालक र सहचालक हुनुहुन्छ। त्यसै गरी देख्न सकिन्छ सिसिटिभीहरू पनि जडान गरेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चालकभन्दा माथिपट्टि चारवटा, एउटा दुईवटा तिनवटा सिसिटिभी अगाडिपट्टि छन् भने अर्को एउटा सिसिटिभी अन्तत पछाडिपट्टि एउटा सिसिटिभी जडान गरिएको छ। यदि तपाईँ यहाँ बसमा चढ्दाखेरि तपाईँको सामान यहाँ छोटियो अथवा तपाईँको सामान छोडेर अरू कसैले टिपेर लग्यो भने पनि तपाईँको सामानहरू सुरक्षित हुने वातावरण रहन्छ र यही सिसिटिभी हेरेर चाहिँ तपाईँको सामान फिर्ता आउने अवस्था बन्छ। र आज यो पहिलो दिनको बस, यो रात्रिकालीन बस सेवा सञ्चालनको अनुभव कस्तो रह्यो भनेर हामी यहाँ एकजना सहचालक दाई हुनुहुन्छ, उहाँसँग छोटो प्रतिक्रिया पनि दिन्छौँ। दाई नमस्कार, साझा यातायातमा लामो समयदेखि काम गर्नुभयो होला।
हजुर नमस्ते। हजुर हजुर, लगभग 1 वर्ष जति हुन लाग्यो।
ए, आजबाट रात्रिकालीन बस सेवा सुरु भएको छ, कस्तो यहाँ यात्रुहरूको प्रतिक्रिया कतिको पाउनुभयो, कति यात्रुहरू चढ्दा रहेछन्, कतिको पाइयो?
हजुर, अब आज पहिलो दिन भएर होला, जाँदाखेरि लगभग हामीले 60 जना जति चाहिँ पिकअप गरेका थियौँ। आउँदाखेरि चाहिँ 15-18 जनाको हाराहारीमा ल्याइयो। पहिलो दिनको भएर होला सायद। अब 2-4 दिनमा चाहिँ अब यो सङ्ख्या चाहिँ बढ्ने क्रम जारी नै हुन्छ जहाँसम्म लाग्छ। किनभने सबैजनाले के भन्नुभयो, राम्रो छ, ठिक छ, हामीलाई थाहा थिएन, आजबाट हामीलाई थाहा भयो, हामी सबैलाई म्यासेज रिले गर्छौँ भन्ने कुराहरू पनि आयो चढ्ने यात्रुहरूको। जहाँसम्म लाग्छ राम्रै हुन्छ।
अरू बेला चाहिँ कति बजेसम्म यो साझा यातायात चल्थ्यो दाइ? आज चाहिँ 11 बजीसम्म।
अरू बेलामा चाहिँ हाम्रो बिहान लगभग 6 बजेबाट बेलुका लगभग 8 बजेसम्म नै मोटामोटी हुन्थ्यो, तर अहिले चाहिँ फेरि 11 बजेसम्मको सञ्चालन भएको छ। रात्रिकालीनको छुट्टै सेवा प्रदान गरेको छ साझा यातायातले। यसमा चाहिँ
यो रात्रिकालीन बस सेवा सञ्चालन हुँदै गर्दा त्यस्ता कुनै पनि अवाञ्छित क्रियाकलापहरू त आजको पहिलो दिनमा पाइएन?
आज त केही पनि पाइएन, आज एकदम नर्मल्ली राम्रो छ। हाम्रो नगर प्रहरी पनि साथीसँगै हुनुहुन्छ, हामीलाई सुरक्षा पनि दिइराख्नु भएको छ। प्लस अब यहाँभित्र अब साझा यातायातमा त्यस्तो नराम्रो चाहिँ होला भन्न सकिँदैन, राम्रै हुन्छ।
यो रात्रिकालीन बस सेवाका लागि भनेर कुनै त्यस्तो छुट्टै भाडा दर छुट्याइएको छ कि पुरानै भाडा दर अथवा साबिकै जुन दिउँसो चल्ने भाडा दर हुन्छ त्यही छ है?
हाम्रो पुरानै भाडा दर छ, साबिक नै छ, त्यो बढेको रेट पनि छैन, फेरि पुरानैमा छ। पहिला जो थियो तेलको भाउ नबढ्दाखेरिमा जुन रेट थियो त्यसैमा चाहिँ चलिराखेको छ अहिलेसम्म।
हजुर एयरपोर्टको रुटमा हुनुहुन्छ, आज यो रुटमा भेटौँ हामीले हजुरलाई। 7वटा बस चल्दै रहेछन् होइन? एयरपोर्ट आउने नागरिकलाई त अझ सहज होला है यसले?
हजुर, धेरै सहज हुन्छ। अघि भर्खर पनि जाँदाखेरि हामीले लगभग विदेशबाट आएको पाहुना नै हामीले 20 जना बोकेर गएका थियौँ।
है।
20 जना जति हुनुहुन्थ्यो उहाँहरूको आफन्तहरू, विदेशबाट आएको मान्छेहरू गरेर 20 जनाको एउटा ग्रुपै लिएर गएका थियौँ। धेरै खुसी मान्नुभयो उहाँहरूले। आउने बित्तिकै चढ्न पाइयो। ट्याक्सीमा भएको भए हामीले चाहिँ 3-4 हजारै खर्च गर्नुपर्ने हुन्थ्यो, हामी चाहिँ 150-200मै जान पाइयो भनेर एकदम खुसी हुनुभयो। धन्यवाद पनि दिनुभयो साझा यातायातलाई।
जस्तो कि दाइ तपाईँहरूको यो जति व्यक्ति चढेको पायौँ अहिले त लगभग लगभग खाली प्राय नै छ गाडी होइन? यो रकमले त तपाईँहरूको त सञ्चालन कस्ट त उठ्दैन, यसलाई कसरी पूर्ति गर्ने भन्ने कुरा छ, केही त्यस्तो सहमति भएको छ?
त्यसको विषयमा त हामीलाई केही जानकारी छैन, त्यो चाहिँ अफिसले अब के कसरी म्यानेज गरेको छ त्यो विषयमा चाहिँ।
ए हजुर दिउँसो चाहिँ सञ्चालनमा हुनुहुन्छ भने दिउँसो पनि काम गर्नुहुन्छ गर्नुहुन्न?
हिजोसम्म चाहिँ दिउँसो गरेको थिएँ, आजबाट रातिमा छ। हजुर
ए अहिलेको लागि 11 बजी छ, पछि यो के हुन्छ भन्ने फरक रह्यो।
हजुर, फरक रह्यो। अब सिफ्टिङ होला जहाँसम्म लाग्छ, रोटेसन चेन्ज होला।
हामीसँग एकजना नगर प्रहरी पनि हुनुहुन्छ, उहाँको प्रोटोकलले सम्भवतः नदेला, उहाँ सुरक्षाका लागि भनेर यहाँ खटिनु भएको छ। हामी यसको विषयमा भोलिका दिनहरूमा चाहिँ नगर प्रहरी अथवा काठमाडौँ महानगरपालिकासँग आधिकारिक धारणा लिनेछौँ। अगाडिपट्टि देखाउँ, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट हो, प्रवेश गर्ने गेट हो, जुन मुख्य द्वार हो। यहाँबाट माथि जान्छ गाडी र त्यो डोमेस्टिक हुँदै नै फर्किन्छ, डोमेस्टिक टर्मिनलमा पुग्छ र त्यहाँबाट यात्रुहरू लिएर यसले फर्किन्छ, यहाँबाट पुनः थानकोट नै फर्किन्छ। दर्शकवृन्द, यसरी यो गाडीहरू सञ्चालन भइरहेको छ। प्रत्येक स्टपमा कति मिनट रोकिन्छ कि दाइ, के छ यात्रु अनुसारको यो?
हामीले स्टपमा रोक्ने भन्ने चाहिँ हुँदैन, यात्रुहरूको अवस्था हेरेर उहाँहरूको आवश्यकता अनुसार चाहिँ उहाँहरूलाई चढाउने ओह्राल्ने समय कति लाग्छ त्यही मात्रै हो। स्टपमा खासै धेरै रोकिँदैन। हामी बिचको स्पिडमा हिँड्छौँ, धेरै स्पिड पनि गइँदैन, बिचको स्पिडमा गइन्छ। अब यहाँ एयरपोर्टमा आए पछाडि चाहिँ 10-15 मिनटसम्म चाहिँ वेटिङमा बस्छौँ हामी।
जस्तो कि थानकोटबाट यहाँ आइपुग्न अन्य टाइममा दिउँसोको अफिस आवरमा कति लाग्थ्यो, आज कति लाग्यो दाइ?
थानकोटबाट यहाँ आउनको लागि रातिको समयमा त लगभग 1 घन्टाको हाराहारीमा मोटामोटी 45 मिनटदेखि 60 मिनटको हाराहारीमा मोटामोटी।
यहाँ उहाँ
अब यात्रुको चापमा भर पर्ने कुराहरू भयो अहिले पहिलो दिनको अनुभवमा चाहिँ।
अन्य
पछि चाहिँ अन्य समयमा चाहिँ 1.5 घन्टासम्म नै लाग्न सक्छ, 2 घन्टा नै हुन्छ कुनै बेला चाहिँ जाम पऱ्यो भने चाहिँ दिउँसोको समयमा अफिस टाइममा चाहिँ।
भनेपछि काठमाडौँको जाम यदि हट्ने हो भने पनि यात्रुलाई त आदि सहज हुने रहेछ भनेर बुझ्नु पर्यो।
हजुर हजुर, एक्ज्याक्टली, त्यो चाहिँ एकदम।
दर्शकबिन, यो बाहिरपट्टि जुन यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल हो। यहाँबाट विदेशी यात्रुहरू यहाँबाट जानुहुन्छ र यति बेला यो साझा यातायातको यो रुटको बस यहाँ आइपुगेको छ र यहाँबाट यो पुनः थानकोटतर्फ फर्कनेछ। हामीसँग यति बेला चालक हुनुहुन्छ, उहाँसँग पनि वासुदेव कार्की हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी गर्छौँ।
वासुदेव कार्की।
साझा यातायातको यो रात्रिकालीन बस अथवा रात्रिकालीन यो सेवामा उहाँ पनि तल्लीन हुनुभएको छ। दाइ नमस्कार।
नमस्कार।
आजबाट राति पनि बस चलाउन थालियो,
हजुर, थालियो।
कस्तो लागेको छ दाइ यो आजबाट सुरु भएको छ? यता हेर्नु, यता हेर्नु।
एकदम रमाइलो छ। पहिला पनि चलेको थियो, पहिला चाहिँ एकदम सेक्युरिटीको यो थियो, अहिले चाहिँ महानगर प्रहरी पनि दिनुभएको छ, अरू के सुविधाहरू पनि धेरै छ। अब सेफ्टीको लागि नि क्यामेराहरू छ, अहिले एकदम आनन्द छ।
पहिला पहिला पनि एकचोटि योभन्दा अगाडि पनि एकचोटि रात्रिकालीन बस सेवा सुरु भएको थियो। त्यो समयको रात्रिकालीन बस सेवा र अहिलेको बस सेवामा धेरै फरक पाइयो भनेर चाहिँ धेरैले भनेको पाइयो, के हो यो?
यो पहिला चाहिँ अलिकति मानिसहरूमा अलि हेप्ने बानीहरू बेहोरा थियो, अहिले चाहिँ तपाईँको यो जेनजीको सरकार आएपछि अलिकति सबै कुरा चाहिँ जिम्मेवारी हुनुपर्छ है अब नागरिक भनेर अलिकति सचेतना पनि आएको देखिन्छ अहिले।
ए भनेपछि जेनजी आन्दोलन पश्चात नागरिकमा सचेतना पनि बढेको छ।
सचेतना बढेको अहिले बसमा धेरै कुरा देखिन्छ। म जतिको उमेरकोलाई पनि यसो सिट छोडिदिने प्रविधि चलेको छ, लेडिजलाई चढिदिने, अहिले धेरै कुरा सुधार देख्छु म धेरै। म चाहिँ अलिक रिसर्च गरेर नि हिँड्छु कोही कोही बेला, योगी हुँ।
ए भनेपछि आजबाट यो बस चल्दै गर्दा नागरिकका रेस्पोन्सहरू चाहिँ के कस्तो पाइयो दाइ?
उनीहरू धेरै खुसी छन्। हामीलाई चाहिँ 1500 2000 लिने ठाउँमा हामीले 100-150मा यो गर्न के अरे जान पायौँ भन्ने कुरा छ। अर्को कुरा चाहिँ अरू पब्लिक बसले सबै भाडा बढाएको छ, तर साझाले चाहिँ सेवा दिएको छ। अनि अर्को कुरा चाहिँ हाम्रो उद्घाटन गर्ने बेलामा चाहिँ सबै मुख्य मुख्य मान्छेहरूले भन्नुभएको छ, हामीले यो स्वत नाफामूलक चाहिँ काम होइन, तर पैसा कमाइ कति हुन्छ र खर्च कति हुन्छ भन्ने पनि कतिजनाले सुविधा पाए भन्ने कुराहरूमा फोकस गरिरहेछ साझाले पनि।
भनेपछि यो राति बस चलाउन तपाईँहरूलाई कुनै त्यस्तो समस्या त छैन अहिले
छैन, एकदम सेक्युरिटी ठिक छ एकदम हामीलाई अहिले।
है? तपाईँहरूका स्वास्थ्यका कुराहरूदेखि लिएर अरू कुराहरू पनि ठिकै छ, त्यसलाई मध्यनजर गर्नुभएको छ?
स्वास्थ्यमा चाहिँ अलिकति के हो भनेदेखि यो प्रकृति विरुद्ध हो। अब बेलुका दिनभरि काम गर्दा र फेरि बेलुका काम गर्नु पर्दा चाहिँ अलिकति त्यो ग्यास्ट्रिक स्यास्ट्रिक बल्झिन्छ कि सबैको। स्वास्थ्य हेल्थ is wealth भन्छ नि त, अहिले त्यसमा चाहिँ हामी आफै केयर हुनुपर्छ।
भनेपछि दिउँसो त चलाउनु पर्दैन होला नि तपाईँले यो राति चलाउनेले त?
दिउँसो 8 बजेबाट एक्टिभ गर्ने भन्ने कुरा छ, यो कुरामा हामी अलि सहमत भएको छैनौँ, त्यो मिलाउनुपर्छ भन्दैछौँ हामी।
ए भनेपछि यो राति चलाउनेले दिउँसो पनि एकचोटि चलाउने भन्ने छ।
त्यो हुँदाखेरि चाहिँ तपाईँको यो कति घन्टा सुत्नुपर्ने हो त, यो हेल्थमा पनि अलिकति उहाँहरूले विज्ञसँग कुराकानी गरेर कति घन्टासम्म लगाउन सक्ने हो र यो चालकहरू भनेको रुट्सहरू हुन्, चालक सहचालक भनेको, त्यस कारण रुट्सहरूलाई चाहिँ अलिकति उनीहरूलाई पनि हेल्थको लागि चाहिँ हेरिदिनु पऱ्यो भन्ने हाम्रो रिक्वेस्ट छ, अरू त केही छैन।
भनेपछि यो नागढुङ्गाबाट खास यो एयरपोर्टमा अरू यो त्यो रुटमा अरू गाडीहरू खासै चल्दैनन् होइन दाइ? यो साझा मात्रै हो कि के हो त्यहाँ
रातिको लागि साझा मात्रै हो,
है? भनेपछि मैले चाहिँ सोचेको थिएँ काठमाडौँको यो नागढुङ्गाबाट कलङ्की हुँदै यो ललितपुरको यो चक्रपथ कभर गर्छ कि भन्ने कुरा थियो, तर ठ्याक्कै त्यो दिउँसोकै रुट रहेछ होइन?
सेम दिउँसै रुट हो, तर यहाँ होमवर्क भइरहेछ, एकैचोटि सबै कुरा हुँदैन, हामीले इन्तजार गर्नुपर्छ अलिकति। अरू रुटमा पनि यो सुविधा पाएपछि अरू पब्लिकको माग भएपछि त्यो पनि साझाले पक्कै दिन्छ भन्ने हामीलाई विश्वास छ।
रात्रिकालीन बस सेवा प्रभावकारी हुन्छ हुँदैन, यो सुचारू गर्नु हुन्थ्यो हुँदैन भनेर यति बेला विभिन्न टिका टिप्पणी हुने गरेका छन्। त्योभन्दा अगाडि म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु।
तत्कालीन समयका गृहमन्त्री रवि लामिछाने आफू गृहमन्त्री रहँदा उनले ठमेल क्षेत्र 24 घन्टा खुला गर्नुपर्ने अथवा राति पनि 24 घन्टा चाहिँ खुलाउने निर्णय गरेका थिए। सोही अनुसार सुरक्षाको प्रबन्ध पनि गरिएको थियो। अहिले पनि ठमेल 24 घन्टा खुल्छ, ठमेल सुत्दैन दर्शकवीर, ठमेल भाइब्रेन्ट भएको छ। त्यसै गरी विभिन्न समय कालखण्डमा काठमाडौँ पनि 24 घन्टा सुचारू हुनुपर्ने अथवा काठमाडौँको यो विभिन्न ठाउँहरू 24 घन्टा चल्नुपर्ने धारणाहरू पनि राखिँदै आएको छ। त्यही समयमा अहिले काठमाडौँ महानगरपालिका लगायत विभिन्न स्थानीय तहको समन्वयमा रात्रिकालीन बस सेवा सुचारू गरिएको छ। त्यो कति प्रभावकारी होला त्यो त आगामी दिनमा देखिँदै जानेछ। यद्यपि हिजो त्यो ठमेल क्षेत्र 24 घन्टा खुलाउँदै गर्दा त्यहाँ विभिन्न अवाञ्छित क्रियाकलाप हुन्छन्, त्यहाँ विभिन्न सुरक्षाको दृष्टिकोणले त्यो ठिक हुँदैन भनेर टिका टिप्पणी हुने गरे पनि त्यो आज भाइब्रेन्ट भएको देख्दा सबैले वाहवाही गरेका छन्।